चाहिँ यी क्रान्तिवीरहरू, यी विद्रोहका नायकहरूलाई किन शहीद मानिँदैनन् त भन्दा एउटा पक्षमा विचार गर्नु। यी क्रान्तिवीरहरू, यी विद्रोहका नायकहरू बाटोमा हिँड्दा हिँड्दै वा पुलिस देखेर दगुरेर डरले भाग्दा भाग्दै पहराबाट लडेर मरेका त होइन, वा चाहिँ पुलिसले झुक्काएर गोली हानेर मारिएकाहरू पनि होइन। यी त के हुन् भन्दा व्यवस्थाको विरुद्धमा व्यवस्थालाई च्यालेन्ज गर्ने बेलाका चाहिँ त्यो बेलामा त्यसका सजाय भोगाइएका व्यक्तिहरू हुन्। अहिलेको भाषामा महान क्रान्तिकारीहरू। म अहिले के भन्छु भने त्यो बेलामा उहाँहरूले के भन्नुभयो भन्दाखेरि आज चाहिँ एउटा कुनै धर्म विशेषको, जाति विशेषको, भाषा विशेषको, संस्कृति विशेषको, पोसाक विशेषको मात्रै देश बनाउनु हुँदैन भनेर चाहिँ विद्रोहको बिगुल फुक्दै गर्दा आज त्यो भाषालाई के भनिन्थ्यो भन्दा सबैको पहिचानलाई सम्मान गर्न भनेर जुन पहिचानको आन्दोलनको कुरा उठिराखेको छ है, त्यो पहिचानको आन्दोलनलाई त्यो बेलामा पहिचानको लागि विद्रोह नभने तापनि त्यो पहिचानको आन्दोलनकै प्रारम्भिक विद्रोह थियो भनेर त आजको मान्छेले त बुझ्छ नि, आजको राजनीतिक विद्यार्थीले त बुझिन्छ नि त, आजको हामी राजनीतिक कर्मीले त बुझिन्छ नि त, बुझिराखिएको छ त। भनेपछि त्यो पहिचानको आन्दोलनको त्यो बिगोल एक सय चाहिँ तपाईँको कुन चाहिँ वक्ता साथीले भन्दै थियो, सुखदेवजीले चाहिँ गुरुङ समाजलाई बहुत गर्नुभयो भन्छ, अब पढेको थाहा हुन्छ त उहाँले त गुरुङको लागि गर्दा मारिएको हो र उहाँ सिंहको व्यवस्थाको विरुद्ध उभिँदाखेरि पो मारिएको होइन त। भाषण गर्न आउँदा पनि अलिक तयारी गरेर आए त पार्टीको इज्जत पनि जोगिन्छ। कसले बोल्ने म नाम किन खर्च। यस्ता खालका चाहिँ साथीहरूले 65 सालदेखि निरन्तर यो शालिगमा आएर समर्थन गर्छन्। सत्तामा गएपछि रुजेको बिरालो हो वा रुजेको मुसा जस्तो चुप लागेको पर्छ। सत्ता 1919मा अप्रेल महिनामा हामीले धेरैले सुनेका छौँ, जलियावाला बाग भन्ने जुन ठाउँ छ त्यो ठाउँमा त्यो बेलाको गभर्नर डायरको निर्देशनमा त्यहाँ ठुलो यस्तै सभामाथि गोली प्रहार गर्दा कत्लेआम पछि उसलाई त्यो घटनाको 21 वर्षपछि त भारतको एउटा युवा उधम सिंह भन्नेले गएर वहीँ लन्डनमा गएर चाहिँ त्यसको बदला लियो र आफू पनि फाँसीमा चढ्यो होइन।
कस्तो मधुर
अहिले उसलाई चाहिँ शहीद उधम सिंह भन्ने चलन छ।
यस्तै हो।
त्यो मर्नेहरूको एउटा स्मारक बनाइएको छ अमृतसरमा। बेलायतका राजाहरू आएर, बेलायतका महारानी आएर हामीबाट त्यो बेलामा गल्ती भएको हो भनेर उहाँ क्षमा याचना गरिसक्यो। शासकको चरित्र भनेको यस्तो हुनुपर्छ। विगतको गल्तीलाई तपाईँ यही पार्क थियो जुन पार्कको नाम महेन्द्र पार्क, ठुलो पार्क, जुन महेन्द्र राजाले एक धर्म विशेषको देश भनेर चाहिँ संविधान जारी गरे, पञ्चायती व्यवस्था टिकाए। पञ्चायती व्यवस्था भरि राजाहरूको चाहिँ बहुदलीय व्यवस्था, राजा सहितको भरि पनि सुखदेवहरूको चर्चा भएन। तर एक दिन त यस्तो आयो कि चाहिँ महेन्द्र पार्क हेर्दा हेर्दै आकारमा सानो सही सुखदेव पार्कमा परिणत। परिवर्तनको गति भनेको त यो हुन्छ, परिवर्तनको भाषा भनेको यो हुन्छ। त्यो परिवर्तन त आएरै छोड्छ। मलाई खुसी लाग्यो र भविष्यमा पनि प्रधानमन्त्री हुन्छु भन्ने व्यक्ति होइन, उहाँले आएर प्रचण्डजीले आएर के भन्नुभयो भने उहाँ शहीद हो, हाम्रो सम्मान छ, ऐक्यबद्धता छ भन्नुभयो। त्यो भन्दै गर्दा सुखदेवलाई शहीद बनाउँदै गर्दा मान्यता दिनुपर्छ भन्दै गर्दा त 65 सालदेखि तपाईँको आएर 77 सालमा दुई फेरि त उहाँ पनि प्रधानमन्त्री हुनुभयो नि है। त घचघचाइ पुगेन कि वा के पुगेन? त भोलिको दिनमा पनि सत्ताले गर्दा को कतिखेर सरकारमा जान्छ थाहा छैन, तर कमिटमेन्ट चाहिँ लिनु जरुरी छ। मलाई लाग्छ त्यो चिज ठुलो कुरा छैन। यदि सत्तामा बस्नेले फराकिलो सोच बनाउने, निकृष्ट सोच गर्ने, सङ्कीर्ण सोच यस्तो गर्ने हो भने त्यस्तो शासकको कुनै अर्थ छैन। म यही विगतको गल्तीलाई तपाईँले गल्तीलाई गल्ती भन्न सक्नु। त यहाँ त अनौठो के नेपाल सरकारले हुलाक टिकट जारी गरिसक्यो, 5 वर्ष भइसक्यो नेपाल सरकारले प्रथम शहीद डिक्लेयर गरेको लखन थापाजीलाई। तर उहाँको बारेमा फागुन 2 गते आयो भने लखन थापा प्रतिष्ठान मगर सङ्घ मात्रै कराउनु पर्ने परिस्थिति आउँछ। ए छुट्टी दे, सम्मान दे भन्नुपर्छ। ल कस्तो अचम्म। इतिहासको पानामा ओझेलमा पारिएका, कतै लुकाइएका, कतै दबाइएका त्यस्ता हाम्रा क्रान्तिवीरहरूलाई खोज्ने क्रममा 12 वर्ष अगाडि करिब उहाँको वास्तविक योगदान बाहिर ल्याउने परिस्थिति बनेको थियो र त्यो बेलादेखि आजको बेलासम्म यो अभियानमा, यो आन्दोलनमा जोडिन पाउनु म आफूलाई पनि गौरवशाली ठान्दछु। हुन त यो देशले खास गरेर मोटामोटी 12 वर्षदेखि शहीद शुकदेव गुरुङको बारेमा, उहाँको बारेमा, उहाँको योगदानको बारेमा, उहाँको बलिदानको बारेमा थाहा पाए तापनि हामीले धन्यवाद भन्नुपर्छ प्राध्यापक त्रिरत्न मानन्धरज्यूलाई, जसले झन्डै 40-50 वर्ष अगाडि नै आफ्नो पुस्तक मार्फत हामीलाई शहीद शुकदेव गुरुङज्यूको योगदान बारेमा प्रश्नसँग आफ्नो पुस्तकमा लेखेर सार्वजनिक गरिदिनु भयो। तर बौद्धिक समाज, यसको अर्थ के भन्दा इतिहास पढ्नेहरू, बुद्धिजीवीहरू वा युनिभर्सिटीमा जानेहरू, खास गरेर इतिहासका विद्यार्थीहरू, राजनीतिका विद्यार्थीहरू शुकदेव गुरुङको योगदानबाट, उहाँको इतिहासबाट अनभिज्ञ अवश्य थिएन। तर नियतवश हो, आग्रहवश हो वा दुराग्रहवश हो, उहाँको बारेमा त्यसरी चाहिँ एउटा युनिभर्सिटीको प्राध्यापकले पुस्तक मार्फत सार्वजनिक गरिसकेको विषय थाहा पाउन पनि हामीलाई तिसौँ तिसौँ वर्ष लाग्यो र 2065 सालबाट मात्र अलिकता व्यापक रूपमा जब यो अभियानको रूपमा गाँसियो अलिकता थाहा हुन आएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने विद्रोह भनेको आफैमा त्यो राजनीतिक हुन्छ। लखन थापाले विद्रोह गर्नुभयो, त्यो एउटा राजनीतिक आन्दोलन। शुकदेव गुरुङले पनि विद्रोह गर्नुभयो, लामो, आजको गणतीमा लगभग 18 वर्ष उहाँले जेल जीवन व्यतीत गर्न उहाँलाई बाध्य पारे। त्यही जेलमा पनि सुखसँग कहाँ बस्न दिए। नेपालका कैयन नेताहरूका आत्मवृत्तान्त छन् कि जेल जीवनमा पनि सुखले, आनन्दले, फरमाइसीपूर्वक जीवन व्यतीत गरेर जेल जीवन काटेका छन्। तर शुकदेव गुरुङजी जस्ता त्यो क्रान्तिवीरको लागि जेलको यात्रा सहज थिएन। 17-18 वर्ष जेलमा यातनामय जेल जीवन यातना त्यो निर्वाह गर्नु, त्यो निभाउनु, त्यसपछि जेलमै षड्यन्त्रपूर्वक देहत्याग गर्नुपर्ने अवस्था आउनु र आज पर्यन्त भनौँ 12 वर्ष अगाडिसम्म पनि युनिभर्सिटीमा पढाइ हुने पुस्तकमा, इतिहासको पुस्तकमा आइसकेको दस्तावेज पनि लुकाइरहनु, यी तमाम कुराहरूले हामीलाई केही न केही सोच्न बाध्य पारिरहन्छ, झकझकाइराखेका हुन्छ। त आफैमा एउटा विद्रोह भएपछि उहाँले के को लागि गर्नुपर्ने थियो? त्यसो त राणाले त्यो शासनकालमा त्यहाँ मात्र किन टाढा जानु, जब यो नेपालमा सशस्त्र द्वन्द्वमा मुलुक थियो, त्यो बेलामा एउटा सङ्कटकाल लागेको बेलामा कुनै एउटा फलानु पार्टी, त्यो पार्टीको सदस्य हो रे, पानी खुवायो रे, भात खुवायो रे, चन्दा दियो रे भनेको भरमा पनि मारिनु पर्ने, कष्ट यातना भोग्नु पर्ने, त्यो भोगेर आएको नेपाली हौ नि हामी त। त्यो देखेर महसुस गरेर आएका हौँ भने त्यो बेलामा कस्तो अवस्था थियो होला। उहाँले त्यो विद्रोह गर्दै गर्दा त्यो एउटा राजनीतिक विद्रोह किन थियो भन्दाखेरि तपाईँ र मैले एउटा चाहिँ त्यो राणाले चाहिँ कुनै व्यक्तिलाई रिस उठेर मारेको, भिरबाट लखड्दा मरेको, त्यस्तो खालको चाहिँ मराइ होइन नि। हामीले चर्चा गर्दै गरेको यी शहीदको त त्यो खालको मराइ होइन नि, त्यो खालको मृत्यु चाहिँ त होइन नि। त्यो मृत्यु, त्यो मराइ भनेको शहादत, त्यो बलिदान र त्यो राज्यको। अघि मलाई एकजना कुन चाहिँ वक्ता साथीले भन्दै थियो, सुखदेवजीले चाहिँ गुरुङ समाजलाई बहुत गर्नुभयो भन्ने, अब पढेको थाहा हुन्छ त उहाँले त गुरुङको लागि गर्दा मारिएको हो र उहाँ सिंहको व्यवस्थाको विरुद्ध उभिँदाखेरि पो मारिएको होइन त। भाषण गर्न आउँदा पनि अलिक तयारी गरेर आए त पार्टीको इज्जत पनि जोगिन्छ। कसले बोल्यो म नाम किन खर्च। यस्ता खालका चाहिँ साथीहरूले 65 सालदेखि निरन्तर यो शालिगमा आएर समर्थन गर्छन्। सत्तामा गएपछि रुजेको बिरालो हो वा रुजेको मुसा जस्तो चुप लागेर बस्छ। सत्ताविहीन भइसकेपछिको अवस्थामा फेरि चाहिँ त्यही चैत्र 10 गतेको दिन मात्रै त्यो जागरण हुन्छ, त्यो जाँगर आउँछ। इतिहासले यति प्रष्टसँग लेखिदिएको छ, कुनै दुई मात्रै छैन, कुनै विवादै गर्नुपर्ने कुरा छैन। उहाँले त्यो 1910 सालमा, आजभन्दा चाहिँ तपाईँको 167 वर्ष अगाडि हुनु, जति बेला नेपालमा पहिलो कानुन बनेको थियो, संविधान थिएन, त्यो 1910 सालको पुस महिनामा जारी भएको जब कानुनले धार्मिक विभेद गर्ने नीति लियो, जातीय विभेद गर्ने नीति लियो, सांस्कृतिक विभेद गर्ने नीति लियो, भाषिक विभेद गर्ने नीति लियो, अनि त्यहाँबाट चाहिँ लखन थापाहरूको जन्म भयो, शुकदेव गुरुङहरूको जन्म भयो। र त्यो व्यवस्था, त्यो पद्धति ठिक छैन भनेर अहिलेको भाषामा समानान्तर सरकार भन्छ हैन, कि शुकदेव गुरुङको आन्दोलनले प्रश्न भन्यो, ए यो नेपाललाई एउटै धर्मको चाहिँ राज्य बनाउने, त्यसो हो भने म बुद्धिस्टको छुट्टै राज्य बनाउँछु भनेर आफूलाई चाहिँ बौद्ध बादशाह भनेर उहाँले एउटा राजनीतिक शब्दावली प्रयोग गर्नु। त बुद्धिस्टको राजा हुन्छु भने त्यो बेलामा जब यो देश चाहिँ बहुधर्मावलम्बीको हुन्थ्यो भने त एउटै धर्म विशेषको अङ्गीकार गरेर चाहिँ कानुन बनाउने हो भने त्यो म अस्वीकार गर्छु भनेर उहाँले विद्रोह गर्नु। लगभग एक वर्ष समानान्तर सत्ताको अभ्यास गरेको मान्छे हो उहाँ। त्यो बेलाको विद्रोह, अहिलेका पार्टीहरू, अहिलेमा सत्तामा गएका यी पार्टीहरू, ठुला पार्टी साना पार्टी, यी पार्टीहरू सपनामा पनि नजन्मने बेलामा भएको विद्रोहको कथा हो। आज यी पार्टीहरूलाई त्यो सम्मान गर्न के को अप्ठ्यारो भन्दै गर्दा म यहाँहरूलाई एउटा जानकारी गराउँदछु। 3 गते काठमाडौँमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी सहितको एउटा कार्यक्रममा मैले पनि पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पाएको थिएँ। त्यहाँ ऐक्यबद्धता जाहेर गरिएको छ राष्ट्रिय रूपमा पनि। र 4 गते चैत्रको 4 गते पार्टीको तर्फबाट विज्ञप्ति जारी गरेर अग्रणी शहीद शुकदेव गुरुङलाई राष्ट्रिय मान्यता प्रदान होस्, शहीद घोषणा गरेर राष्ट्रिय सम्मान प्रदान होस् भनेर हामीले विज्ञप्ति पनि जारी गरेको अवस्था छ। त्यो विज्ञप्तिले हामीलाई निरन्तर चाहिँ अगाडि बढ्न घचघचाइरहने छ भन्ने कुरा मलाई लाग्दछ। म संक्षेपमा के भन्दै थिएँ भने आज सिङ्गो त्यो व्यवस्थाको विरुद्ध लड्दै गर्दा आज आइपुग्दा 2072 सालपछि एउटा जुन संविधान आएको छ त्यहीँनिर आइपुग्दा म यहाँहरूलाई भन्छु, किन हाम्रा चाहिँ यी क्रान्तिवीरहरू, यी विद्रोहका नायकहरूलाई किन शहीद मानिँदैनन् त भन्दा एउटा पक्षमा विचार गर्नु। यी क्रान्तिवीरहरू, यी विद्रोहका नायकहरू बाटोमा हिँड्दा हिँड्दै वा पुलिस देखेर दगुरेर डरले भाग्दा भाग्दै पहराबाट लडेर मरेका त होइन, वा चाहिँ पुलिसले झुक्काएर गोली हानेर मारिएकाहरू पनि होइन। यी त के हुन् भन्दा व्यवस्थाको विरुद्धमा व्यवस्थालाई च्यालेन्ज गर्ने बेलाका चाहिँ त्यो बेलामा त्यसका सजाय भोगाइएका व्यक्तिहरू हुन्। अहिलेको भाषामा महान क्रान्तिकारीहरू हुन्। म अहिले के भन्छु भने त्यो बेलामा उहाँहरूले के भन्नुभयो भन्दाखेरि आज चाहिँ एउटा कुनै धर्म विशेषको, जाति विशेषको, भाषा विशेषको, संस्कृति विशेषको, पोसाक विशेषको मात्रै देश बनाउनु हुँदैन भनेर चाहिँ विद्रोहको बिगुल फुक्दै गर्दा आज त्यो भाषालाई के भनिन्थ्यो भन्दा सबैको पहिचानलाई सम्मान गर्न भनेर जुन पहिचानको आन्दोलनको कुरा उठिराखेको छ है, त्यो पहिचानको आन्दोलनलाई त्यो बेलामा पहिचानको लागि विद्रोह नभने तापनि त्यो पहिचानको आन्दोलनकै प्रारम्भिक विद्रोह थियो भनेर त आजको मान्छेले त बुझ्छ नि, आजको राजनीतिक विद्यार्थीले त बुझिन्छ नि त, आजको हामी राजनीतिक कर्मीले त बुझिन्छ नि त, बुझिराखिएको छ। त भनेपछि त्यो पहिचानको आन्दोलनको त्यो बिगोल 100 चाहिँ तपाईँको चाहिँ शहीद भएकै चाहिँ 144 भइसक्यो। 167 वर्ष अगाडिको त्यो चाहिँ कानुन थियो। अहिले 2072 आइपुग्दा अझै 5 वर्ष भइसकेको एउटा चाहिँ संविधान छ, जसप्रति आज पर्यन्त त्यो संविधानले राम्रोसँग सङ्घीयता स्वीकार गरेन, राम्रोसँग धर्मनिरपेक्षतालाई आत्मसात गरेन, राम्रोसँग पहिचानको चाहिँ परिभाषालाई यसले चाहिँ मूर्तता दिन सकेन भनेर आज पनि चाहिँ त्यो संविधानप्रतिको आलोचना छ, त्यो संविधानप्रतिको असन्तुष्टि छ। यसको अर्थ के हो भन्दाखेरि त्यो बेलामा शहीद भइराखेका चाहिँ शहीद शुकदेव गुरुङहरू पनि उहाँहरूको आवाज पनि आज पर्यन्त चाहिँ बासी भइसकेको छैन, आज पर्यन्त तपाईँको चाहिँ के त अप्रासङ्गिक भइसकेका छैन। आजसम्म पनि उहाँ शहीदहरूको त्यो बेलाको सपना सँगैसँगै चाहिँ हामी सँगैसँगै हिँड्नुपर्ने परिस्थिति बाँकी छ।
उहाँको सपना साकार भएको छैन।
अब शहीद किन घोषणा मान्न मान्दैनन् सत्ता सेनहरूले भने मलाई लाग्दछ शहीद भनिसकेपछि अग्रणी शहीद, प्रथम शहीदको सम्मान दिइसक्यो लखन थापालाई, तर पठन पाठनमा राखिँदैन।
उहाँको सपना साकार भएको छैन क्या अहिलेसम्म। संविधान बनाएर मात्रै भयो त, कार्यान्वयन हुनु पऱ्यो नि।
भोलि अग्रणी शहीदहरूमा पनि अग्रज मध्येका एउटा व्यक्तित्व हुनुहुन्छ भनेर अग्रणी शहीद भने उहाँलाई त्यो सम्मान दिइसकेपछि यी व्यक्ति को थिए, यिनले के गर्न खोजेको थियो, त्यो बेलाको नेपाल कस्तो थियो, उनको विद्रोहको कारण के थियो, त्यो त पढाउनु पर्यो नि त, फेरि नयाँ पुस्तालाई त भन्नु पर्यो।
कार्यान्वयन भयो भने बल्ल।
हो त्यो भन्न नसक्ने सङ्कोच। म यहाँलाई के भन्छु, विगतबाट त्यस्ता सत्तारूढहरूले आफ्नो चाहिँ विगतबाट चाहिँ शिक्षा लिएर, विगतबाट आत्मआलोचना गरेर नयाँ बाटो कोर्न सक्दैनन् भने म त्यस्ताहरूलाई यति मात्रै भन्छु। यही पार्क थियो जुन पार्कको नाम महेन्द्र पार्क, ठुलो पार्क, जुन महेन्द्र राजाले एक धर्म विशेषको देश भनेर चाहिँ संविधान जारी गरे, पञ्चायती व्यवस्था टिकाए। पञ्चायती व्यवस्था भरि राजाहरूको चाहिँ बहुदलीय व्यवस्था राजा सहितको भरि पनि सुखदेवहरूको चर्चा भएन। तर एक दिन त यस्तो आयो कि चाहिँ महेन्द्र पार्क हेर्दा हेर्दै आकारमा सानो सही शुकदेव पार्कमा परिणत। परिवर्तनको गति भनेको त यो हुन्छ, परिवर्तनको भाषा भनेको यो हुन्छ। त्यो परिवर्तन त आएरै छोड्छ। मलाई खुसी लाग्यो कि चाहिँ हाम्रो चाहिँ भैरवा सिद्धार्थनगरका प्रमुखजीले, मेयर साहबले प्रष्ट कुरा राखेर कुनै हामीले हेर्दा पनि कुनै चाहिँ दुखेसो गर्नुपर्ने। अस्ति विगतको प्रधानमन्त्रीले होइन, मलाई लागेको कुरा के मात्रै हो भने विगतका प्रधानमन्त्रीले र भविष्यमा पनि प्रधानमन्त्री हुन्छु भन्ने व्यक्ति होइन, उहाँले आएर प्रचण्डजीले आएर के भन्नुभयो भने उहाँ शहीद हो, हाम्रो सम्मान छ, ऐक्यबद्धता छ भन्नुभयो है। त्यो भन्दै गर्दा सुखदेवलाई शहीद बनाउँदै गर्दा मान्यता दिनुपर्छ भन्दै गर्दा त 65 सालदेखि तपाईँको आएर 77 सालमा दुई फेरि त उहाँ पनि प्रधानमन्त्री हुनुभयो नि है। त घचघचाइ पुगेन कि वा के पुगेन? त भोलिको दिनमा पनि सत्ताले गर्दा को कतिखेर सरकारमा जान्छ थाहा छैन, तर कमिटमेन्ट चाहिँ लिनु जरुरी छ। मलाई लाग्छ त्यो चिज ठुलो कुरा छैन। यदि सत्तामा बस्नेले फराकिलो सोच बनाउने, निकृष्ट सोच गर्ने, सङ्कीर्ण सोच यस्तो गर्ने हो भने त्यस्तो शासकको कुनै अर्थ छैन। म यही भन्छु।
1919मा अप्रेल महिनामा हामीले धेरैले सुनेका छौँ, जलियावाला बाग भन्ने जुन ठाउँ छ त्यो ठाउँमा त्यो बेलाको गभर्नर डायरको निर्देशनमा त्यहाँ ठुलो यस्तै सभामाथि गोली प्रहार गर्दा कत्लेआम पछि उसलाई त्यो घटनाको 21 वर्षपछि त भारतको एउटा युवा उधम सिंह भन्नेले गएर वहीँ लन्डनमा गएर चाहिँ त्यसको बदला लियो र आफू पनि फाँसीमा चढ्यो, होइन?
कस्तो मधुर।
अहिले उसलाई चाहिँ शहीद उधम सिंह भन्ने चलन छ।
त्यस्तै हो।
त्यो मर्नेहरूको एउटा स्मारक बनाइएको छ अमृतसरमा। बेलायतका राजाहरू आएर, बेलायतका महारानी आएर हामीबाट त्यो बेलामा गल्ती भएको हो भनेर उहाँ क्षमा याचना गरिसक्यो। शासकको चरित्र भनेको यस्तो हुनुपर्छ। विगतको गल्तीलाई तपाईँले गल्तीलाई गल्ती भन्न सक्नु। त यहाँ त अनौठो के भयो, नेपाल सरकारले हुलाक टिकट जारी गरिसक्यो, 5 वर्ष भइसक्यो नेपाल सरकारले प्रथम शहीद डिक्लेयर गरेको लखन थापाजीलाई, तर उहाँको बारेमा फागुन 2 गते आयो भने लखन थापा प्रतिष्ठान मगर सङ्घ मात्रै कराउनु पर्ने परिस्थिति आउँछ। ए छुट्टी दे, सम्मान दे भन्नुपर्छ। ल कस्तो अचम्म कुरा ल। चैत्र 10 आयो भने यहाँ त घोषणै भएको छैन भने चैत्र 10 को त शुकदेव गुरुङको त गणनै भएन त्यो हिसाबले। त्यस्तो अवस्थामा राखे त हामीले नै चाहिँ यो विगतमा कमी भएको रहेछ भनेर नयाँ सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला घोषणा गरेर सम्मान गर्नुपर्नेमा भैरवाको चोकबाट, बुटोलको चोकबाट कराइ बस्नुपर्ने स्थिति राख्नुको अर्थ यिनी पनि चिन्तनले त राणा शासनभन्दा माथिल्ला त छैनन् भन्ने कुरा सोच्न बाध्य पारे। चिन्तनको हिसाब युगमा त आयो गणतान्त्रिक युगमा बेहोरा चाहिँ उही चाहिँ जङ्गे कालकै बोकेर हिँडेपछि है हामीले चाहिँ कसरी चाहिँ यो देशलाई समृद्धितिर लान्छौँ, कसरी यो देशलाई एक ढिक्का बनाउँछौँ। म एउटा चाहिँ के गरे चाहिँ र मगर समुदायभित्रबाट मगर जातिबाट प्रतिनिधित्व गर्छु, तर मैले शुकदेव गुरुङलाई शहीद मान्दा मलाई त आनन्द आइराखेको छ कि म एउटा चेतनशील नागरिकको नाताले यस्ता चाहिँ भोलि चाहिँ शङ्खधर सक्का छन्, उनी नेवारका चाहिँ पूर्वजहरू थिए भनिन्छन्, होइन? हामीलाई त आनन्द लाग्छ त। फराकिलो सोच राखेपछि देशप्रति योगदान गर्ने ती सपोतहरू, ती क्रान्तिवीरहरू, ती युगनायकहरू वा ती सन्ततिहरू नेपाल आमाका जो पनि आफ्ना जस्ता लाग्छ, तर त्यो चिज लाग्न नसकेको देख्दा मुलुक चाहिँ एकदम संकीर्ण सत्ता स्वार्थ मात्र होइन, संकीर्ण मानसिकता बोकेकाहरूको चाहिँ तपाईँको पकडमा जकडमा चलिराखेको छ भनेर चाहिँ बाध्यताले भन्नुपर्ने। म अन्तमा के भन्छु भने अन्तरिम संविधान आज उहाँ शुकदेव गुरुङसँग चर्चा गर्दै गर्दा, उहाँलाई स्मरण गर्दै गर्दा, उहाँको योगदानलाई स्मरण गर्दै गर्दा जनताले लडेर ल्याएको गणतान्त्रिक युगको एउटा संविधान अन्तरिम संविधान थियो 2063, जुन संविधान मार्फत अन्तत गणतन्त्र घोषणा भयो, जुन संविधान मार्फत अन्तत धर्मनिरपेक्षता घोषणा भयो, जुन संविधान मार्फत अन्तत समावेशिताको पनि घोषणा भयो। त्यो चाहिँ संविधान त्यो किन पनि तपाईँ हाम्रो हो भने त्यो आन्दोलनको बलमा स्थापित भयो, दशकौंको हिंसक लडाइँपछिको मेहनतपछि स्थापित भएको र वर्षौं वर्षको राजनैतिक आकांक्षाले मूर्त रूप लिने बेलामा चाहिँ दस्तावेजीकरण भएको त्यो साझा दस्तावेज हो। अन्तरिम संविधानको 2063 को 138 नम्बर धारामा लेखिएको छ, भोलि राज्य संरचना पुनर्संरचना गर्ने बेलामा यहाँको वर्गीय, यहाँको जातीय, यहाँको भाषिक, यहाँको सांस्कृतिक, यहाँको धार्मिक, यहाँको चाहिँ तपाईँको भौगोलिक क्षेत्रीय र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो खालको विभेद अन्त गर्ने गरी, हैन, लैङ्गिक विभेद पनि अन्त गर्ने, क्षेत्रीय विभेद पनि अन्त गर्ने, भाषिक विभेद पनि अन्त गर्ने, सांस्कृतिक विभेद पनि अन्त गर्ने, धार्मिक विभेद पनि अन्त गर्ने, जातीय विभेद पनि अन्त गर्ने, वर्गीय विभेद पनि अन्त गर्ने भन्ने संकल्प छ त्यहाँ। त्यो संकल्प 2070-72 सालको संविधानले पुरा गर्यो त। त्यस्तै अन्त्यको लागि लडेका क्रान्तिवीरहरूलाई आज चैत्र 10 गते हामीले सम्झे। त्यसको अर्थ के हो भन्दाखेरि पार्टी जन्मनुभन्दा अगाडिदेखि नै भइरहेको लडाइँमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। आशा गर्दछु उहाँको आन्दोलन चलेको उहाँले चाहिँ तपाईँको समानान्तर सत्ता घोषणा गरेर कर्मक्षेत्र बनाएको लमजुङमा पनि छिट्टै शहीद शुकदेव गुरुङको चाहिँ शालिग बनोस्। उहाँले जेल यातना खपेर मृत्यु वरण गर्नु परेको चाहिँ गोर्खामा पनि उहाँको शालिग छिट्टै चाहिँ खडा होस्। समग्रमा काठमाडौँको राष्ट्रिय राजधानीमा पनि उहाँको एउटा शालिग खडा होस् र सबले चिनुन्। एउटा व्यक्ति चिन्नुको कुरा छैन, उहाँको अभियानलाई चिन्नु पर्यो। पहिला त अभियानलाई चिन्नु भन्दै गर्दा हिजोको यो विभेदको विरुद्ध लड्ने हामी चाहिँ क्रान्तिवीरलाई मैले अगाडि भने सच्चा रूपमा म अहिले पनि यहाँ पनि भन्छु, मैले 2 वर्ष अगाडि पनि भनेको थिएँ, बिर्सनु भयो भने म सम्झाउन चाहन्छु कि अहिलेको भाषामा धर्मनिरपेक्षता भन्ने यसको वास्तविक नेपालको गुरु चाहिँ शुकदेव गुरुङ। किन भन्दाखेरि कुनै राज्यले एउटा धर्मलाई च्याप्छ भने अर्को धर्मावलम्बीले विद्रोह गर्न पाउनुपर्छ, गर्छ भनेर च्यालेन्ज गर्ने मान्छे हो। त्यसले गर्दा राज्य जहिले पनि धर्ममा तटस्थ बस्ने, कुनै धर्म विशेषलाई चाहिँ सापेक्ष बनाउने, च्याप्नु हुँदैन भन्ने त्यो मान्यतामा लडेको मान्छे। हेर्नुहोस्, आजको कुरा हो। यो देशलाई धर्मनिरपेक्ष भनेर आज भन्दै गर्दा यस्तो चाहिँ मनस्थितिमा राज्यको स्वरूप हुनुपर्छ भनेर लड्ने मान्छेलाई आज शहीद बनाइदेऊ भनेर भन्नुपर्ने, यो भन्दा चाहिँ दयनीय कुरा यो मुलुकमा तपाईँ हाम्रो चेतनाको अर्को के हुन सक्छ? म यहाँहरूलाई अन्तमा राज्यको अग्रगामी पुनर्संरचना भन्नुहोस्, धर्मनिरपेक्षता सहितको उपलब्धिको लागि एउटा अभियान सञ्चालन गरेर सुरुमा समाज सुधारक हुँदै राज्यको दमन भइसकेपछि विद्रोही समानान्तर सत्ताको समेत उद्घोष गरेर एउटा क्रान्तिको सुरुवात गरेका, त्यो बापत चाहिँ जेलमा लामो समय यातना खप्दै शहादत हुन बाध्य भएका, शहादत प्राप्त गरेका अग्रणी शहीद शुकदेव गुरुङलाई आजै यथाशीघ्र शहीद घोषणा, उहाँलाई राष्ट्रिय सम्मान राज्यले घोषणा गरोस्, प्रदान गरोस् र उहाँको बारेमा आउने दिनबाट मुलुकका सबैले एउटा समाज परिवर्तन, राज्य परिवर्तनको लागि लडेको एउटा सपुतको बारेमा, एउटा क्रान्तिवीरको बारेमा, एउटा राजनीतिक स्वप्नद्रष्टाको बारेमा, धर्मनिरपेक्षताको एउटा मुख्य प्रवर्तक नेपालको सन्दर्भमा उहाँको बारेमा जान्ने, बुझ्ने, प्रेरणा लिने दिन पनि आओस् भन्न चाहन्छु। पुनः आजको दिनमा उहाँप्रति म श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन चाहन्छु।